ल साथीहरू, मेरो यहाँ खाना।
कति राम्रो हेर्नुहोस् त सोचाहरू, नेपालको पानीटार।
एभ्रिवान, सबैजनालाई जय मसी, सेवारो, फ्याफुल्ला, टासी देले, झोरले। Welcome back to my new brand भ्लगमा। सो साथीहरू, बिहान भइसकेको छ, बिहानको 8 बजिसकेको छ। अब 8 बजी चाहिँ म तल राजकुमार तामाङको घरमा जानुपर्ने हुन्छ। ऊ चाहिँ मेरो जिग्री दोस्त, आज त्यो दोस्तको चाहिँ छोरा भएको छ। धेरै धेरै शुभकामना पनि छ। सो आज त्यहाँ शुद्धिकरण न्वारनको समय हो आज चाहिँ दिन। त्यहाँ चाहिँ मलाई भान्से बोलाएको छ राजकुमारले र मलाई खटाएको छ। सो आज के के हुनेछ, कसो हुनेछ, अनि त्यहाँको सबै अपडेट हजुरहरूलाई गराउनेछु। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है त। हस् त। है, अनि हजुर चाहिँ कहाँदेखि आउनु भएको हो?
हामी माइधारबाट।
माइधारबाट एक्लै हुनुहुन्छ टिम?
होइन, हामी छजना छौँ टिममा।
छजना। भनेपछि यो कति दिनको यात्रा हो हजुर?
होइन, हामी वान डे, आज स्याटरडे भएकोले गर्दा।
ए हजुर।
वान डे हाम्रो साइक्लिङ हो।
हजुर।
हामी बिहान लगभग तपाईँको 7 बजीतिर हिँडेको।
7 बजी?
हजुर। हामी बिचमा यसो हेर्दै, यसो खाजासाजा खाँदै।
ए हजुर।
आएको। अब हामी यहाँ माथि मङ्गलबारे भन्छ होइन?
आमा, मङ्गलबारे?
हजुर।
ओहो, मङ्गलबारे जितपुर?
होइन, होइन, यो अगाडिको स्टेसन के भन्छ?
सोमबारे बजार।
सोमबारे।
ए, सोमबारे बजारसम्म?
अनि अब खानासाना खाएर हामी फर्किन्छौँ।
ए, हजुरको नाम चाहिँ?
मेरो नाम सुरेश योङहाङ।
ए, सुरेश योङहाङ।
हजुर।
घर चाहिँ माइधार।
माइधार। ए। शिवशताक्षी नगरपालिका।
ए, शिव शताक्षी, हजुर। ए, साइक्लिङ गर्दै हुनुहुन्छ है। अरू टिम चाहिँ कहाँ हुनुहुन्छ?
आउनुहुँदैछ, पछाडि आउनुहुँदैछ।
ए, हस् त। सबै रेडी छ सब्जीको लागि। यहाँ टमाटर रेडी छ, अहिले म लान्छु। यहाँ मटर छ। आज यहीँ हो बाउ चाहिँ, मेरो बेस्ट फ्रेन्ड जिग्री डाका। यहाँ दिदी। सबै सलाद देऊ त। सलाद पनि रेडी छ। सलाद।
Oh my God!
त्यो नि हेर्नुहोस् त, सेलरोटी कस्तो राम्रो। यहाँ हाम्रो सुमित्रा सिस्टरले यहाँ बनाइराख्नु भएको छ। आज उहाँको भाइको छोराको आज न्वारन, भदै, अनि शुद्धिकरण आज भएको कारणले। अनि यहाँ चाहिँ कति राम्रो सेलरोटी पोल्दै हुनुहुन्छ। अनि यता भाउजूले पनि यहाँ लगभग यहाँ कस्तो दामीको पोल्नु भएको क्या है। मजाले हेर्नुहोस् त। ए, अब खाने भए त अब पठाइदिन्छु होला। यहाँ हेर्नुहोस् है सेलरोटी एकदम। फेरि यस्तो पानी पुरा परिरहेछ होइन है, बिजोग छ है बाटोमा यस्तो छ। मेरो पनि फेरि बेस्ट सेलरोटी हो। यता चाहिँ फेरि, यता फेरि यहाँ मासु तार्नुलाई रेडी गरिराखेको छु साथीहरू। यहाँ बिहानै 5 बजी आउनुपर्ने, तर पानी परेको कारणले आउनु पाइनँ। तर रेडी बनाइदिइराख्नुपर्छ हाम्रो भाइहरू सबै खटेर। पानी आएर यस्तो छ, बिजोग रमाइलो भइरहेछ। तपाईँ हामी एउटै रहेछौँ। तपाईँ पनि राणा साम्पाङ पऱ्यो मामली होइन? मामली, मेरो पनि मामली। यता पनि हो नि लिम्बुनी। सो हो, यहीँको बुहारी हो। दाइ भाइको सबै आफ्नो आफ्नो त उहाँहरू सबै। परिचय गर्नुहोस् न, उहाँसँग परिचय। ए, आलुले डिस्टर्ब गरे जस्तो होइन?
आलु कम छ अब। भइहाल्छ नि अब।
केही हुँदैन, आलु। साथीहरू, म चाहिँ यहाँ मासु पुरा रोस्ट गरिरहेको छु हो। है, रोस्ट गरेर चाहिँ मसलामा चाहिँ ग्रेभी पकाइदिनु पर्ने अरे। हाम्रो यहाँ मिस्टर राजकुमार तामाङले अर्डर गरिसक्नु भएको छ, दिइसक्नु भएको छ।
सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक।
मसला पाक्दैछ साथीहरू यहाँ। खै मासुको है, त्यो फ्राई मासुको, रोस्ट मासुको लागि ट्याक्कै यहाँ यो चाहिँ पुरै मद्रासी सिस्टमले गर्दैछु, म मद्रासी स्टाइलमा पाक्दैछ। काट्ने मान्छे भेट्नु भएन है। ल ठिक छ, यहाँ कर्ची मर्ची यो चाहिँ अहिले हामी सबैलाई होइन, तपाईँ हामीलाई होइन, पाहुनाहरूलाई काम सकाउनेहरूलाई। साथीहरू यहाँ म चाहिँ उता बाँड्दैछु, यहाँ चाहिँ कर्ची मर्ची काट्नु हुँदैछ मान्छे नभएर चाहिँ। अचार भनेपछि अचार के चनामा लाउने हो र? यता चाहिँ लिम्बुनी बुहारी तामाङले बिहे गरेको। अचार पनि मिठो। यो सबै हामीले भान्साहरू रेडी बनाइसकेको छौँ। हामीसँग एक डोको सेलरोटी, फेरि अर्को यहाँ एक डोको सेलरोटी है, अनि साथमा हामीले यता भान्सा अलिकति, अनि त्यो अघिको मासु पनि एकदम यहाँ रेडी बनाएको छौँ होइन। अनि यहाँ हामीले के को यहाँ अचार पनि रेडी छ। अनि यता हाम्रो जो घरको हाम्रो आमा हुनुहुन्छ यहाँ डिकनी आमा, उहाँकै नातिको आज चाहिँ ठुलो शुद्धिकरण न्वारन, अनि त्यही भएर यी सबै सामान रेडी भइरहेछ।
अभी मजा आएगा ना भिडू।
तपस्या गर्नुभयो भने प्रार्थना। तर उहाँहरू सँगसँगै परिवार आमा र बाबु प्रार्थना अनि गर्भमा छँदै सामु भएको छ, गर्भमा छँदै। तर आज यस घरमा राजकुमार र जुनाको छोराको नाम आशीर्वाद उपहार दिनुभयो, वरदान दिनुभयो, ताकि उहाँलाई कोखबाट छोरो दिनुभएकोमा हामी धन्यवाद दिन्छौँ।
यो सबै कामहरू सक्यो। अब यहाँ भतेरको सुरु भएको छ। अब यहाँ खानापिना बाँड्नको लागि यो उग्रे त हौ। ल।
सुभाष भोक लाग्यो भन्दै थियो, खै भात खान आइज भन्दा पनि फेरि सुन्दैन।
ए यो सुशीला, यो खै के अड् निक्ल्यो त हौ?
कहाँ गयो त? सुमित्रा कता गयो? बोला न।
उता छ।
लाउनु न, हामी लान्छौँ।
होइन, बोलाउनु पर्दैन, छ त यो टन्नै लाने।
छ मान्छेहरू टन्नै छ।
किन लगिरहनु बोलाइरहनु, त्यसलाई गल्यो अरे त्यो रोटी पोल्दा पोल्दा।
आगो बिहानदेखि
भागेको थियो, मलाई छोडिराखेर भागेको थियो।
बनाउँछु नि त युट्युबमा।
खै एकछिन है, ल के के राखेको।
ए साथीहरू हेर्नुहोस् त, अघि बिहानभरि हाम्रो यता हाम्रो आदरणीय भाउजूहरूले पोल्नु भएको सेल रोटी अनि वा मासु मैले पकाएको है।
खै रोटी हालेको, रोटी हालेको छ।
अब यहाँ सबै बाँड्नुपर्ने हुन्छ। अनि ला घोप्टिन्छ है, यो त केटाकेटीलाई दिनु हुँदैन होला सुशीला, केटाकेटीलाई दिनु हुँदैन होला है, घोप्टाउँछ।
लु हो, त्यो लगाएको चाहिँ लैजा।
सबै मासुहरू नै आधी आधी राखेको भए भाँडामा।
अचार नि। अचार पनि थियो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल साथीहरू, मेरो यहाँ ए खाना ल्याइदिनु भयो। ए रोटी भात, रोटी त खाइसकेर एउटा मात्रै देखिरहेछ यहाँ। आशिषको हेरौँ, खै रोटी नखाएको? आम्मामा खै नखाएको। ल साथीहरू, मेरो खाना मैले पनि खानुपर्ने हुन्छ है। ल साथीहरू, अब।
अब खाना खाने उता बाँडिसक्यो। यहाँ टक आयो क्यामेरामा है। मसँग यहाँ ब्रोइलरको मासु मैले नै अघि रोस्ट गरेको है, साथमा मटर आलुको, अनि यसमा अचार चटनी बिङ्गो। ल खाइ त है साथीहरू। अब अप्ठ्यारो भयो कि यसरी सानो खानु
मुडा छैन भान्जा?
है, हुन्छ छैन रहेछ।
मैले बिर्सेँ।
हाम्रो राजकुमार भाइको
भात चाहिँ किन यहाँ ल्याएको त?
नानीको
हेर्न नि बाबु।
न्वारन शुद्धिकरणमा चाहिँ दबाएर खाने हो।
तरकारी चोखो यही।
पहिला चाहिँ उसकै बिहेमा चाहिँ लोकन्ती बसेको, हामी दुईजना जिग्री भएको कारणले अहिले पनि त्यस्तै छौँ हुन चाहिँ।
तपाईँ भात खानुहुन्न? सजिलो बस्नु न हौ, त्यो उतापट्टि।
मासु। यहाँ यता रोटी पनि छ, साथमा आलुको सब्जी मिठो भएछ भाउजू, ए माइजू।
भाइ त अप्ठ्यारो भयो नि।
हुन्छ।
एउटा मुला भएको कति बढेको छ है भाइ त।
मेरो बेस्ट। यस्तो छ खाइ त साथीहरू।
भाइ खोर्सानी टोकौँ?
नटोकौँ हजुर।
भिडियो चाहिँ खोर्सानी।